छ 2078 साल आश्विन 18 गते सोमबार, तदनुसार 4 अक्टोबर सन् 2021 को दैनिक राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। तीन खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अङ्कमा सधैँझैँ पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज सोमबारको दिन चन्द्रग्रहको बीज मन्त्र, स्तुतिपाठ र माङ्गल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ओम श्रां श्रीं श्रौं सः चन्द्राय नमः। दधि शङ्खतुषाराभं क्षीरोदार्णवसम्भवं नमामि शशिनं सोमं शम्भुर्मुकुटभूषणं। चन्द्रः कर्कटकः प्रभुशितनिभश्चात्रेय गोत्रोद्भवश् चाग्नेय चतुरस्रवारुणमुखश्चापोऽप्युमाधीश्वरः षट्सप्ताग्निदशशोभनफलो ग्योरी गुरोर्कः प्रिय स्वामी यामुन देशजो हिमकरः कुर्यात् सदा मङ्गलं। स्वामी यामुन देशजो हिमकरः कुर्यात् सदा मङ्गलम्। सेतो वर्ण भएका कर्कट राशिका मालिक गोचरमा छैठौँ, सातौँ र दशौँ स्थानमा शुभ फल प्रदान गर्ने, सूर्य र बृहस्पति मित्र भएका, बुध शत्रु हुने, यामुन देशमा उत्पन्न उमा र ईश्वर अधिदेवता हुने, ग्रह सभामा आग्नेय कोणमा धनुष आकारमा विराजमान आग्नेय दिशाका मालिक आत्रेय गोत्र भएका चन्द्रमाले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। राशिफलको आजको नयाँ अङ्कमा आउनुहोस्, तपाईलाई पुनः स्वागत गर्दछु। आज आश्विन 18 गते, तदनुसार 4 अक्टोबर गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै आश्विन कृष्ण त्रयोदशी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये आश्विन महिनामा जन्म लिने तथा सिंह राशिका वा पूर्व फाल्गुनी नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा चामल वा दुध खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज सोमबारको दिन जो व्यक्ति कर्कट राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले स्नान आदि गरी शुद्ध भई राशि स्वामी चन्द्रग्रहको प्रियताका निमित्त मन्त्र जाप र दान आदि गर्नुभएमा चलिरहेको बाधा अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै चन्द्रग्रहको शुभताका लागि आज जस कसैले पनि कुनै पनि शिवालयमा गएर दुग्धधाराद्वारा भगवान शिवको अभिषेक गरेमा अथवा श्री सूक्तको 3 वा 9 पटक पाठ गरेमा अथवा चन्द्रग्रहको विशेष पूजा आजाका साथमा मोती, शङ्ख वा दही मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। अनि आज धार्मिक कृत्यको सङ्कल्प गर्ने क्रममा ऋतुमध्ये शरद ऋतुको र राशिमध्ये सूर्यका निमित्त कन्या राशि, चन्द्रमाका निमित्त सिंह राशि तथा बृहस्पतिका निमित्त मकर राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्, अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल आश्विन 18 गते सोमबार, तदनुसार इस्वी सन् 2021 अक्टोबर महिनाको 4 तारिक राक्षस नाम गरेको संवत्सर सूर्य दक्षिणायन र शरद ऋतु। आज श्री सोम प्रदोष व्रत, विशेषतः मनोद्वेग निवृत्ति तथा पुत्र प्राप्ति हेतु भगवानको शङ्करको आराधना गर्ने दिन। सोह्र श्राद्ध अन्तर्गत त्रयोदशी श्राद्ध, कलियुगादि जुम्ला खलङ्गामा चन्दननाथको लिङ्गो ठड्याउने दिन। चान्द्रमान अनुसार आश्विन कृष्ण पक्ष यहाँलागा त्रयोदशी तिथि बेलुका 7:30 सम्म, त्यसपछि चतुर्दशी तिथि पूर्व फाल्गुनी नक्षत्र मध्यरात्रिपछि 2:27 सम्म, त्यसपछि उत्तरा फाल्गुनी नक्षत्र चन्द्रमा सिंह राशिमा अहोरात्र व्याप्त रहनेछ। शुभयोग दिउँसो 2:37 सम्म, त्यसपछि शुक्लयोग सुरुमा गरकरण बिहान 7:48 सम्म, त्यसपछि वाणिज्यकरण बेलुका 7:30 सम्म, अन्तिममा वृष्टि अर्थात् भद्राकरण, भद्राको वास पृथ्वी तल अर्थात् भूमिलोकमा। आनन्दादि योगमा ध्वजयोग, चन्द्रमाको रङ रातो, चन्द्रमाको दिशा पूर्व, योगिनीको दिशा दक्षिण, बेलुका 7:30 सम्म, त्यसपछि पश्चिम बारसोल पूर्व दिशामा।
बाण पञ्चक मध्ये रोगबाण सूर्योदय पूर्व 12:16 देखि मध्यरात्रिपछि 12:34 सम्म काल राहु चक्रमा कालको दिशा वायव्य र पासको दिशा आग्नेय। सूर्योदय बिहान 5:58 सूर्यास्त साँझ 5:45 चन्द्रास्त दिउँसो 3:43 चन्द्रोदय मध्यरात्रिपछि 3:30। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 2:23 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम मे अक्षरबाट, 2:23 देखि बिहान 8:24 भित्र जन्मिएका बालबालिकाको नाम मो अक्षरबाट, बिहान 8:24 देखि दिउँसो 2:25 भित्र जन्मिएका बालबालिकाको नाम टा अक्षरबाट, दिउँसो 2:25 देखि राति 8:26 भित्र जन्मिएका बालबालिकाको नाम टी अक्षरबाट, राति 8:26 देखि मध्यरात्रिपछि 2:27 भित्र जन्मिएका बालबालिकाको नाम टु अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको सिंह राशि हुनेछ। आजको राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल बिहान 7:26 देखि 8:55 सम्म, यमघण्ट दिउँसो 10:23 देखि 11:52 सम्म, गुलिककाल दिउँसो 1:20 देखि 2:48 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:28 देखि 12:15 सम्म, अमृतबार बेलाको बिहान 5:58 देखि 7:26 सम्म, साँझमा पुनः अमृतबार बेला दोहोरिनेछ। साँझ 4:17 देखि 7:17 सम्म, लाभबार बेला दिउँसो 2:48 देखि 4:17 सम्म, शुभबार बेला बिहान 8:55 देखि 10:23 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा उत्तर र पूर्व दिशाको तथा बेलुका 7:30 पछि पूर्व र दक्षिण दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा चामल वा दुध खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि 16 श्राद्ध अन्तर्गत चतुर्दशी श्राद्ध, शस्त्रादिबाट अकालमा मरेकाहरूको श्राद्ध। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको यो विस्तृत विवरणपछि अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज बिहान झुल्के घाममा सिंह राशिको चन्द्रमा छ। अहोरात्र सिंह राशिमा नै चन्द्रमाको उपस्थिति रहनेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा सिंह राशिमा चन्द्रमा, चन्द्रमाको दोस्रो भावमा कन्या राशिमा सूर्य, मङ्गल र बुध, चतुर्थ भावमा वृश्चिक राशिमा शुक्र र केतु, छैठौँ भावमा मकर राशिमा बृहस्पति र शनिश्चर तथा दशम भावमा वृष राशिमा राहु ग्रहको उपस्थिति रहेको देखिन्छ। यस्तो ग्रह परिवेशमा तपाईको राशिमा के कस्तो प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
ज्ञान र बुद्धिको उपयोग गरी लक्ष्य पहिल्याउन उचित हुन्छ, किनभने आज कुनै नौलो कुरो सिक्न पाइने वा नयाँ प्रविधिको जानकारी प्राप्त गर्ने दिन हो। बोलीमा मिठास भएको दिन छ, त्यसैले मुखका माध्यमबाट नै कुनै विशेष काम पूरा गर्न सकिनेछ। आम्दानीका दृष्टिकोणले पनि हिजो अस्तिका तुलनामा बढी फाइदा लिने दिन हो। स्वास्थ्य सबल रहनुका साथै कामको चाप बढ्ने दिन छ, तर जस्तो काम गरे पनि बेफाइदा हुँदैन। सरकारी र राज्य पक्षको काममा सफलता मिल्नेछ। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्। पाँचौं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्दै हो भने उन्नति प्रगतिका लागि मनमा अनेकानेक विकल्पहरू देखा पर्दैछन्। मनमा पलाएका लक्ष्य र उद्देश्यप्रति सकारात्मक भएर अघि बढेमा लाभ मिल्नेछ। व्यापारी वा व्यवसायीका निमित्त सहयोगी र साझेदारहरूसँग राम्रो सम्बन्ध कायम हुनेछ। शिक्षा क्षेत्र, खाद्य पदार्थ र जग्गा जमिनका कारोबारीले खटे अनुसार अलि बढी फाइदा लिन सक्नेछन्। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि कार्यालयीय कामबाट फुर्सद निकालेर कुनै नजानेको विषयवस्तु र नयाँ ज्ञान सिक्न कोसिस गर्ने समय हो। तर घरिघरि मनमा कल्पना र भावना सलबलाउने परिस्थिति देखिन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने खर्चको मात्रामा वृद्धि हुनेछ। गुप्त र रहस्यमय सुख प्राप्त गर्ने महत्वाकांक्षामा अङ्कुश लगाउनु बेस हुन्छ। गृहिणीहरूका लागि पारिवारिक सुख पाउनुका साथै वृद्ध वृद्धाको आशिष मिल्ने दिन हो। छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ अनि दाम्पत्य जीवन पनि सुखमय रहनेछ।
प्रेम जीवनमा व्यक्तिगत खुसी, आनन्द र मौज मस्तीका निम्ति समय निस्कनेछ। आफ्नो अनुकूलता हेरी सबै कार्य सहज ढङ्गले गरिँदै जानेछन्। विद्यार्थीहरूका लागि सिपमूलक शिक्षाका विद्यार्थीका लागि क्षमता प्रदर्शन गर्ने दिन हो। परिश्रम गर्नुहोस्, राम्रो उपलब्धि पाउनुहुनेछ। साथै भाग्यले समेत साथ दिने समय छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुमुद प्रियायै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि सोचविचार नगरी हुन्छ हुन्छ भन्नु हुँदैन। बेसुरमा दिएको वचनले अप्ठ्यारोमा पर्न सकिन्छ। करकापमा गरेको सम्झौताले खिन्नता बढाउनेछ भने बुद्धिको उपयोग गर्दा लक्ष्य प्राप्त गर्न सकिनेछ। त्यसैले हरेक क्रियाकलापमा परिस्थिति आफ्नो पक्षमा ल्याउन आत्मबल र संयमता गुमाउनु हुँदैन। आज आफ्ना समस्या प्रष्टसँग राख्न सक्दा सहयोग समेत जुट्नेछ। आमा वा गृहिणीको भावनालाई समेटेर काम गरेमा दूरगामी भविष्यमा फाइदा हुनेछ। सामाजिक कार्यले सम्मानित स्थान दिलाउने तथा भूमि तथा मातृधनबाट लाभ लिने समय छ। बिग्रिएको सम्बन्ध र विगतका कमजोरीलाई सुधार गरी अघि बढ्ने मौका पाइनेछ। चौथो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने निर्णयात्मक काममा ध्यान केन्द्रित हुन सक्दैन। घरिघरि घरको समस्या वा सुखका बारेमा चिन्तन गर्ने समय छ। विशेष काम गर्नु छ भने अभिभावक, पत्नी वा छोराछोरीका इच्छा बुझेर चल्नु ठिक हुन्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि होटल, मोटल, रेस्टुरेन्ट र तरल पदार्थको कारोबार छ भने व्यवसायमा नयाँ ढङ्गले चिन्तन गर्ने समय आएको छ। अन्य क्षेत्रमा सामान्य देखिन्छ। जागिरीहरूका निमित्त कार्यालयीय काम सजिलै सम्पन्न हुने र सन्तुष्टि लिन सकिने दिन हो। तर आज घर परिवार वा आफन्तको भावनालाई समेट्न सकेमा थप सन्तुष्टि मिल्नेछ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त ठुला बडालाई खुसी तुल्याएर फाइदा बटुल्ने दिन हो। कार्यक्षेत्रमा प्रशंसा मिल्नुका साथै आम्दानीको मार्गमा पनि वृद्धि गर्न सकिनेछ। गृहिणीहरूका लागि पारिवारिक जीवन सुखद हुनेछ। एक किसिमको जमघट र राम रमाइलोमा सरिक हुने समय हो। मान्छेको बिस्कुल लाउँदा पछि आफैलाई दुःख पर्ला, सचेत हुनुपर्छ। प्रेम जीवनमा शङ्कालु बानी र विश्वासको कमीले आपसी समन्वय कमजोर बन्न सक्छ। सकेसम्म एक अर्काप्रति समर्पित हुनु बुद्धिमानी हुनेछ। विद्यार्थीहरूका लागि ओभर कन्फिडेन्सले गर्दा महत्वाकांक्षाको भावना पलाउन सक्छ। कुनै दीर्घ प्रयोजनका योजना छन् वा विदेशमा पढ्ने सपना छ भने अझ धेरै मेहनत गर्नु जायज हुन्छ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज चन्द्रमाको बीज मन्त्र ओम सोम सोमाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि व्यावहारिक र सामाजिक जिम्मेवारी थपिने दिन हो। व्यावसायिक क्षेत्र सफल रहनेछ। आम्दानीमा कमी आउने छैन। पराक्रम र उत्साह बढ्नेछ। व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछन्। अर्थलाभको अवसर आउनेछ। मित्रवर्ग र बन्धुबान्धवबाट सहयोगको अपेक्षा गर्न सकिन्छ। बन्धुबान्धव र छरछिमेकका काममा सघाउनु पर्ने परिस्थिति पनि बन्न सक्छ। देवालय, मठ मन्दिर वा सार्वजनिक प्रतिष्ठानको दर्शन, भ्रमण वा अवलोकन गर्दा शान्तिको अनुभूति प्राप्त हुनेछ। आयको पाटो सबल रहेकाले बन्द व्यापार र रोजगारीका क्षेत्रमा केही हदमा फाइदा लिन सकिने समय छ। तेस्रो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने सामाजिक गतिविधिमा संलग्न हुनुपर्ने समय हो। मिल्ने साथी वा मान्यजनको काममा केही समय बिताउने परिस्थिति बन्नेछ। व्यापारी वा व्यवसायीका निमित्त मिल, मेसिनरी, हात हतियार, सरकार सम्बद्ध ठेक्कापट्टा वा काम नै तपाईँको व्यवसाय छ भने राम्रो लाभ पाउने दिन हो। हरेक काममा आफन्तको सहयोग प्राप्त हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त पुरानो समस्या वा कारबाहीप्रति ध्यान केन्द्रित हुन सक्छ। कुनै नबुझेको विषय छ भने सहकर्मीको मद्दत लिएमा सबै समस्या हल गर्न सकिनेछ। देश परदेशमा बसोबास गर्नेका लागि पेसागत र व्यावसायिक परिस्थिति हिजो अस्ति झैँ नै सामान्य नै रहने देखिन्छ। तर स्वास्थ्य स्थितिमा भने उतार चढाव देखिनाले चिन्ता बढ्ने समय हो। गृहिणीहरूका लागि पारिवारिक वातावरण सुखमय रहनेछ। सँगी साथीसँग भेटघाट गर्दै नयाँ योजना बनाउने समय हो। कहीँ कतै भ्रमणमा निस्कने योग समेत बनेको छ। प्रेम जीवनमा सहपाठी र सहकर्मीका बीचमा गफसप गर्ने र समय यापन गर्ने मौका मिल्नेछ। लभ लाइफमा समेत एक आपसका सुख दुःख एवं चाहना बुझी कार्य गर्ने प्रयत्न हुनेछ। विद्यार्थीहरूका लागि सहकार्यको भावना विकसित हुने राम्रो दिन छ। पुराना साथीभाइसित भेटघाट हुने तथा पढाइ लेखाइ र उन्नत भविष्यका बारेमा छलफल हुन सक्छ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भालचन्द्राय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने काम कारोबारमा ध्यान केन्द्रित हुनुका साथै आयको नयाँ स्रोतको पहिचान गर्ने दिन हो। बरु विलासिताका सामग्री र अन्य वस्तुहरू खरिद गर्नाले खर्च बढ्न सक्छ। व्यावसायिक जीवनको कुरा गर्दा बाचा पूरा गर्न नसक्नाले सेवाग्राहीको आलोचना खेप्नुपर्ने हुन्छ। त्यसैले बोली र व्यवहारमा नम्रता हुनु जरुरी छ, तर धनार्जनका दृष्टिले नराम्रो दिन छैन। जागिरेहरूका निमित्त कुनै उपहार वा धन प्राप्त हुने सम्भावना छ। सिनियर कर्मचारी वा हाकिम प्रसन्न हुने दिन हो, त्यसैले कुनै काम फुत्काउनु छ भने प्रयास गर्नुहोला। देश परदेशमा बसोबास गर्नका लागि मनमा उमङ्ग पलाउने समय हो। कला, साहित्य, सङ्गीत आदि क्षेत्रमा दिलचस्पी जाग्न सक्छ। गृहिणीहरूका लागि व्यक्तिगत काम र आन्तरिक खुसीका लागि केही रकम खर्च हुने समय हो। आज सोच्दै नसोचेको कुनै ठाउँबाट आकस्मिक रूपमा लाभ समेत पाउन सकिनेछ। प्रेम जीवनमा आन्तरिक सम्बन्धका लागि राम्रै दिन छ, तर कलह हुने भएकाले भेट भएको मौकामा सामान्य कुरामा पनि तर्क वा बहस नगर्नु नै राम्रो हुन्छ। विद्यार्थीहरूका लागि विद्वान र गुरुजनको सामिप्य र प्रेरणा पाउने समय हो। आन्तरिक प्रतिभाको उपयोग गरी नाम चम्काउने समय छ। तर आज धनभावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्राय सबैका लागि सोचेको काम समयमा सम्पादन गर्न नसकिने र अवसर फुत्कने मिश्रित प्रभाव भएको दिन छ। त्यसैले नियमित कामधन्दा र पठन पाठनमा लगनशील बन्ने प्रयास गर्नुहोला। बन्द व्यापार र कार्यक्षेत्रमा केन्द्रित हुनुहोला। अर्काको भरमा व्यापार गर्नु हानिकारक बन्न सक्छ। तात्कालिक फाइदा लिन सकिँदैन। दूरगामी कामका लागि लगानी बढाउन सकिनेछ। आशा देखाउनेहरूले पनि बाचा पूरा गर्न सक्दैनन्, त्यसैले भावना र मान सम्मानमा चोट पुग्न सक्छ। हल्लाको भरमा पैसा खर्च गर्नु हुँदैन। अरूलाई दिने भन्दा पनि अर्काको भित्र्याउने दिन हो। त्यसैले सकेसम्म उधारो वा सापटीमा धन प्रवाह नगर्नु राम्रो हुन्छ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम श्राम श्रीम श्रौम सह चन्द्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूको इच्छा शक्ति बढ्नेछ भने रचनात्मक कार्य शुभारम्भ गर्न सकिनेछ। नयाँ कामको प्रस्ताव आउन सक्छ। त्यस्तै मान सम्मान र प्रतिष्ठा बढाउन गरिएको काममा सफल भइनेछ। हिजो अस्तिका तुलनामा केही न केही धनार्जनको अवसर मिल्न सक्छ। बिछोडिएका आफन्तसँग भेटघाट वा सम्बन्ध सम्पर्क हुने दिन हो। बोली वचनमा मिठास देखिनेछ। मनमा उत्साह र उमङ्गको कमी हुने छैन। लेनदेनको कारोबारमा कुनै समस्या छ भने सल्टाउँदै प्रयास गर्नुहोला। दीर्घकालिक लगानी गरेमा काम बन्ने योग छ। बढी आशावादी बन्नु हुँदैन, तर आफैले आत्मबल र हिम्मतले काम लिन सकेमा पछि परिने छैन। पहिलो भावमा अर्थात् तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने गरिएका कर्मको छोटो समयमै उचित प्रतिफल पाइने राम्रो दिन छ। बुद्धि र विवेकको सही प्रयोग गर्न सके शत्रु पक्षको समेत समर्थन जुटाउन सकिनेछ। व्यापारी वा व्यवसायीका निमित्त गजबले कमाउन सकिने र परिवारमा सुख सुविधाको जोहो गर्ने समय हो। जग्गा जमिन, माटो, फुटकर सामग्रीका विक्रेता र खाद्य सामग्रीको कारोबार छ भने अझ राम्रो प्रतिफल पाउन सकिन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि लामो समयदेखि गर्छु गर्छु भनेर अड्केका कुनै पनि काम छन् भने सहयोगी र जुनियर स्टाफको सहयोग लिएर फेरि ती काम थाल्नुहोस्, पूर्ण हुनेछन्। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त धनार्जनका दृष्टिले उत्तम समय देखिन्छ। हाकिम वा मान्यजनको विश्वासपात्र बन्न सकिनेछ। घर परिवारबाट पनि सुखद समाचार प्राप्त हुनेछ। गृहिणीहरूका लागि मन मस्तिष्क नै हलुका र उत्साही बन्नेछ। घराइसी कामको चापबाट पनि छिट्टै फुर्सद पाइने समय हो। पतिका साथ कुनै सानोतिनो यात्रामा निस्कने अनुकूलता मिल्नेछ। प्रेम जीवनमा एक आपसमा अपेक्षित माया एवं समझदारी कायम रहनेछ। व्यावहारिक समस्या हल गर्न सहयोग आदान प्रदान हुन सक्छ। विद्यार्थीहरूका लागि आफूलाई कमजोर या नजान्ने नठान्नुहोला। मेहनत नै त्यस्तो साँचो हो जसले असम्भवलाई पनि सम्भवमा परिणत गर्दछ। आजका लागि शुभ रङ गाढा रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम चन्द्रघण्टायै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने जाली, झेली र फटाहरूसँग सङ्गत हुन सक्छ। जुनसुकै काममा सावधान र सचेत रहनुपर्छ। धनको मामिलामा कसैले फसाउने चेष्टा समेत गर्न सक्छन्। व्यावसायिक जीवनको कुरा गर्दा बाध्यात्मक खर्चको मात्रा बढ्नेछ। सामान्य मानेको लापरवाहीले समेत बन्द व्यापार प्रभावित हुन सक्छ। त्यसैले जतिसक्दो आफ्नो कारोबारमा ध्यान केन्द्रित गरेको जाति हुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कार्यालयमा कामको चाप बढेको देखिन्छ, तर पारिवारिक समस्या हल गर्न काममा खट्ने अनुकूलता मिल्दैन। त्यसैले सहयोगी कर्मचारी र हाकिम रुष्ट हुने दिन हो।
तपाईँ घर बाहिर हुनुहुन्छ भने सामाजिक र परोपकारी काममा मन जानेछ। आज घरमा सम्पर्क गर्ने दिन हो। खास गरी दाजुभाइ र चेलीबेटीसँग सुमधुर सम्बन्ध कायम हुनेछ। गृहिणीहरूका लागि आर्थिक बाटो बलियो छैन, त्यसैले राखन धरनप्रति सचेत हुने र ताल साँचो बलियो बनाउनु पर्ने दिन छ। अझ घरमा नयाँ र नौलो मानिसको आगमन भएको छ भने बढी सतर्कता अपनाउनु ठिक हुनेछ। प्रेम जीवनमा तालमेल र पारदर्शिता राखेर सम्बन्ध राख्नु ठिक हुनेछ। ससाना कुरा पनि लुकाउने वा छल्ने काम गर्नु हुँदैन, नत्र विश्वासको सङ्कट हुन सक्छ। विद्यार्थीहरूका लागि सोच्दै नसोचेको विषय वा क्षेत्रमा मन केन्द्रित हुने समय छ। पढाइ छाड्ने वा फ्याकल्टी नै फेर्ने नकारात्मक सोच समेत पलाउन सक्छ, जुन दूरगामी भविष्यमा समुचित हुने छैन। व्ययस्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्राय सबैका लागि नचाहिँदो कुरामा अल्मलिने तथा मनमा भय र त्रासको निवास हुन सक्ने कमजोर दिन छ। अधैर्यता र चिडचिडापना बढ्नेछ, साथै अशान्तिको वातावरण पनि बन्न सक्छ। धनको व्यवस्थापन र सुरक्षामा दत्तचित्त हुनुपर्छ, किनकि ऋण सापट्टिमा रकम लगानी गर्नु भनेको खर्च गरे जत्तिकै हुनेछ। घरमा वयोवृद्ध हुनुहुन्छ भने सेवा चाकरीमा समय दिनुपर्ने हुन्छ। मनोरञ्जनात्मक क्रियाकलाप र घुमघाममा फजुल खर्च बढ्ने समय छ। त्यस्तै फाल्तु काममा अल्मलिनाले नियमित काम र व्यवसायमा बाधा हुन सक्छ। सानो गल्तीले सङ्कट निम्त्याउने दिन हो, होस राखेर काम गर्नुहोला। परदेशीहरू भने राम रमाइलोमा भुलिनेछन्। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राष्ट्रदेव पशुपतिनाथको मन्त्र ओम नमः पशुपतये यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूले दिगो फाइदाका लागि लगानी बढाउन सक्नुहुन्छ। सेयर कारोबारमा रुचि छ भने लगानी बढाउनुहोस्, भविष्यमा राम्रो लाभ लिन सक्नुहुन्छ। आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। श्रमको उचित मूल्याङ्कन हुनेछ। उठ्नुपर्ने रकम हात लागि हुनेछ। आय स्रोतमा वृद्धि हुनाले कुनै इच्छाएको उपकरण खरिद गर्न सकिनेछ। विभिन्न भौतिक साधनहरू जुट्नेछन्। परिवारजनका आवश्यकताको पूर्ति हुनेछ। छोराछोरी र भाइ बहिनीको क्रियाकलापले मन प्रसन्न हुनेछ। पितृधनको उपयोग वा गरिआएको कामधन्दाबाट विशेष फाइदा उठ्ने समय हो। आर्जन गरिएको रकमको सदुपयोग हुनेछ वा आजको कमाई सञ्चय हुने समय छ। 11औं भाव अर्थात् लाभ स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने व्यक्तित्व विकासको प्रयास सफल हुनेछ। आज सञ्चित रकम जग्गा जमिन वा कुनै स्थिर सम्पत्तिको प्रयोजनमा खर्च गर्ने समय हो। व्यापारी वा व्यवसायीका निमित्त कारोबारमा राम्रै फड्को मार्ने समय छ। थोरै प्रयास गर्दा समेत राम्रो उपलब्धि हात पर्न सक्छ। रोकिएको काम बन्नेछ, तर दायित्व र जिम्मेवारी भने बढिरहने दिन्छ। नोकरी र सेवामूलक काम गर्नका लागि गरेको कामको सर्वत्र प्रशंसा हुनेछ। सिनियर स्टाफ र सेवाग्राही दुवै पक्षलाई सन्तुष्ट तुल्याउन सकिनेछ। अचानक आम्दानी हुने दिन हो। तपाईँ घर बाहिर हुनुहुन्छ भने आम्दानीका मार्ग बढ्नेछन्। शङ्कास्पद कारोबार र गलत तरिकाबाट समेत धनार्जन गर्ने सम्भावना छ, तर रिस्कमा काम नगर्नुहोला। गृहिणीहरूका लागि सन्तान सुख र व्यक्तिगत प्रयोजनका लागि केही खर्च बढाउने समय छ। कुनै काम त्यस्ता हुन्छन् जसमा घर व्यवहार छलेर पनि काम गर्नुपर्ने हुन्छ। प्रेम जीवनमा आन्तरिक सम्बन्ध सुदृढ हुने तथा एक आपसमा राम्रो समझदारी कायम हुने दिन हो। खिसीटुरी गर्ने, कुरा काट्ने वा प्रतिस्पर्धीहरू आफै तर्केर हिँड्ने परिस्थिति छ। विद्यार्थीहरूका लागि रिजल्टको प्रतीक्षामा हुनुहुन्छ भने गरेको परिश्रम र आशा अनुरूप परिणाम प्राप्त हुने दिन हो। आशावादी बनेर लक्ष्य निर्धारण गर्नुहोस्। हाँके ताकेका काम पुरा गर्न सकिन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान शिव। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम शशि शेखराय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि गरेको कामको राम्रो मूल्याङ्कन हुनेछ र आय आर्जनको स्रोत समेत बढ्नेछ। समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिनेछ। राजनीति गर्नेका लागि आज कर्मसिद्धिको समय हो। त्यस्तै सामान्य जनका निमित्त समेत हिजो अस्तिका तुलनामा बढी आम्दानी भित्र्याउने दिन हो। घर परिवारमा देखिएका खरखाँचो टार्न अनुकूलता मिल्नेछ। प्राय सबैले आज अरूलाई प्रभावित पारेर काम बनाउने समय हो। कर्म प्राप्तिका लागि गरेको तयारीले भविष्यमा शुभ फल प्रदान गर्नेछ। कार्यक्षेत्रमा सिनियर कर्मचारीको सहयोग मिल्नेछ भने घरमा मान्यजनको सेवा शुश्रूषा र चाकरीमा समय दिनुपर्ने हुन्छ। दशौं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने आफ्नो काममा भन्दा पनि कुल, वंश र घर घरानाका विषयमा चिन्तन गर्न मन लाग्नेछ। व्यक्तित्व विकासको प्रयास गर्ने समय छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि कारोबारबाट राम्रै फाइदा हुने दिन छ। फलाम, कोइला, पेट्रोलियम पदार्थ आदि नै तपाईँको व्यापार हो भने अझ राम्रो परिणाम प्राप्त हुनेछ। जागिरेहरूका निमित्त इच्छाएको फाँट वा कार्यालयको जिम्मेवारी प्राप्त हुने दिन हो। कामप्रतिको अभिरुचिका कारण छोटो समयमा कार्य सम्पादन गरी प्रशंसा बटुल्ने दिन हो। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त मन भोगविलास र रमझमप्रति आकर्षित बन्न सक्छ। घर परिवारमा सम्पर्क हुने र पति पत्नी वा प्रेमी प्रेमिकाका बीचमा सामिप्य बढ्ने समय छ। उता काममा पनि निर्णय क्षमताको प्रशंसा हुनेछ। गृहिणीहरूका लागि कामको चटारो परेको समय छ। ससाना कुरामा पनि आफै नखटी पार लाग्दैन। आज आत्मसम्मान झल्कने दिन हो। नेतृत्व र निर्णय फलदायी हुनेछन्। प्रेम जीवनमा केही समय आफ्नो व्यक्तिगत प्रयोजनमा छुट्याउनु पर्ने हुन्छ, तर कार्यक्षेत्रमा व्यस्त रहँदा आन्तरिक सम्बन्धमा फाटो बढ्न सक्छ, होस राख्नुपर्छ। विद्यार्थीहरूका लागि क्षमता र सिपको सही मूल्याङ्कन हुने समय हो। विज्ञान र प्रविधिका छात्र छात्राले कुनै शुभ समाचार सुन्न पाउनेछन्। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता कुलदेवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनु राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने मान्यजन र वरिष्ठ व्यक्तित्वसँग निकटता बढ्ने तथा सहानुभूति प्राप्त गर्न सकिनेछ। आज जोसुकै पाको व्यक्तिलाई गरेको सहयोगले भाग्य वृद्धि हुने समय हो। व्यावसायिक जीवनको कुरा गर्दा जग्गा जमिन, निर्माण सामग्री, खनिज र काष्ठ व्यवसायीले लाभ पाउने समय हो। कारोबारका अतिरिक्त धार्मिक पारम्परिक काममा संलग्न हुने दिन हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त मेहनत र कर्मठताका कारण अप्ठ्यारा परिस्थितिलाई पनि सहज बनाउन सकिने तथा चुनौतीका माझमा आफ्नो प्रतिष्ठा कायम राख्ने राम्रो दिन देखिन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने आनन्द, रमझम र भ्रमणका लागि राम्रो दिन छ, तर भोग वृत्तिमा अङ्कुश लगाउँदा राम्रो हुन्छ, नत्र आनन्द प्राप्त गर्नुको सट्टा झमेला बेहोर्नु पर्ने समय हो। गृहिणीहरूका लागि सामाजिक र परोपकारी काममा खट्नु पर्दा घरायसी कामको बोझ बढ्ने दिन हो, तर पनि सबैको प्रशंसा बटुल्न पाउँदा आनन्दित र सन्तुष्ट बन्ने समय छ। प्रेम जीवनमा कुनै समारोहका बीचमा लभमेटसँग भेट हुनाले प्रसन्नताका साथमा समय व्यतीत हुनेछ। अब छिट्टै वैवाहिक बन्धनमा बाँधिने योजना बनाउन सक्नुहुन्छ। विद्यार्थीहरूका लागि प्रशस्त सम्भावना र उपलब्धिहरू भएको राम्रो दिन छ। आज गरेको सानो प्रयासले राम्रो नतिजाका साथमा सम्मान र जस पाउन सक्नुहुन्छ। तर आज भाग्यस्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्राय सबैका लागि चुनौती र सङ्घर्षका बीचमा आफूलाई प्रतिष्ठित तुल्याउने समय हो। धार्मिक वा सांस्कृतिक महत्त्वको काममा सरिक हुनुपर्नेछ। आफन्त वा साथीभाइले गर्नै पर्ने काममा समेत सघाउ पुर्याउन सक्दैनन्। त्यसैले कुनै काम गर्दै हुनुहुन्छ भने आफ्नै बुद्धि र बलको प्रयोग गरेमा अन्त्यमा सफलता मिल्ने सङ्केत छ। काममा बाधा देखिए पनि दोहोऱ्याएर प्रयत्न गरेमा धन, मान र प्रतिष्ठामा कमी हुने छैन। आकस्मिक यात्राको योग भए पनि यात्राबाट सोचे जस्तो प्रतिफल प्राप्त हुने छैन, तर तीर्थव्रत तथा देवालय आदिको भ्रमणबाट सन्तुष्टि मिल्नेछ। वृद्ध वृद्धा र मान्यजनको इच्छा र भावनाको कदर गर्दा भाग्य बढ्ने समय हो। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमो भगवते वासुदेवाय यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने मनले नमानेको कुनै काम छ भने त्यसप्रति चनाखो हुनुपर्ने समय हो। त्यसैले कुनै ठोस निर्णय लिने विषय छ भने अझै एक दिन अध्ययन गरी कार्यान्वयन गरेको जाति हुन्छ। व्यावसायिक जीवनको कुरा गर्दा मित्र र सहयोगीले बाचा पुरा गर्ने छैनन् र ऐन मौकामा बन्ने लागेको काम बिग्रने सम्भावना छ। तथापि आज खनिज पदार्थ र पुरातात्विक चिजबिजका कारोबारीका लागि राम्रो दिन देखिन्छ। जागिरीहरूका निमित्त बुद्धि र विवेकको प्रयोग गर्न नसक्दा जुनसुकै काममा झमेला आउन सक्छ। अवगाल र अब्जस पाउने दिन भएकाले हरेक काममा सिनियरको मद्दत लिएको जाति हुन्छ। देश परदेशमा बसोबास गर्नेका लागि सरकारी कामकाज वा प्रशासनिक समस्या देखिएका छन् भने कागजपत्र मिलाउन उपयुक्त समय छ। सँगी साथी र सहयोगीले तपाईँको काममा सहयोग गर्नेछन्। गृहिणीहरूका लागि साथ दिने कोही पनि देखिँदैनन्, त्यसैले काम गर्दा निकै धपेडी बेहोर्नु पर्ने हुन्छ। तर आफ्नो स्वास्थ्य र आरामका लागि पनि केही समय छुट्याएको जाति हुन्छ। प्रेम जीवनमा मनमा कुनै नवीन कार्य गर्ने भावना जागृत हुन सक्छ, तर मनको कुरो साथीले नबुझिदिँदा वैचारिक मतभेद हुन सक्छ। विद्यार्थीहरूका लागि वातावरण तपाईँको विपक्षमा भएको दिन हो। आफ्नो कर्तव्यप्रति सचेत भई शान्त र स्वस्थ रहने प्रयत्न गर्नुहोला। आज आयु क्षेत्रमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेको दिन छ। त्यसैले प्राय सबैका लागि बल प्रदर्शन गर्ने वा तुजुक देखाउने क्रियाकलाप हानिकारक बन्न सक्छन्। हात हतियारको प्रयोग गर्दा, बाटो काट्दा वा सवारी साधन हाँक्दा सचेत हुनुपर्छ। परिवारजनको आत्मीयतामा कमी आउनेछ। ऋण कारोबार वा पुरानो लेनदेनको विवाद छ भने त्यसले अप्ठ्यारोमा पुर्याउन सक्छ, होस राख्नुपर्छ। मनले नमाने पनि काममा आफै खट्नुपर्ने समय छ, किनभने आज सहयोगी र नोकर चाकरको भर पर्दा काम पुरा हुने लक्षण देखिँदैन। कसैको बाचा वा आश्वासनका पछि पछि पनि कुद्नु हुँदैन, नत्र नराम्ररी फस्न वा झुक्किन सक्नुहुन्छ।
स्वास्थ्य पक्ष कमजोर रहने तथा औषधोपचारमा खर्च बढ्ने समय हो। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अन्तकाय नमः यमराजको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि प्रेम र मित्रताको बन्धनमा कसिनुका साथै प्रेम प्रसङ्ग र दाम्पत्य जीवनमा मस्ती र आनन्दमा भुलिने समय हो। प्रियजनसँगको भेटघाटले माहौल रङ्गीन र आनन्ददायक बन्नेछ। विभिन्न सहयोग, उपहार र प्रशंसा बटुल्ने समय छ। त्यस्तै सुख दुःखमा साथ दिनेहरू पनि प्रशस्तै भेटिनेछन्। अझ आफन्त र परिवारजनको साथले नयाँ आशा पलाउनेछ। व्यापार व्यवसायमा पनि खटे अनुसार लाभ लिन सकिनेछ। आम्दानी प्रशस्तै बढ्नेछ। विभिन्न भौतिक साधन जुट्नेछन्। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउनुका साथै धेरैको मन लोभ्याउन सकिनेछ। नयाँ ज्ञान सिक्ने मौका छ। व्यावसायिक यात्राको सम्भावना समेत देखिन्छ। सातौं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने विगतका रमाइला पलहरूको याद आउनेछ। बाल्य अवस्था वा कलेज लाइफका दिन सम्झँदा मन भावुक बन्न सक्छ। व्यापारी वा व्यवसायीका निमित्त काम धन्दाबाट हिजो अस्ति झैँ नै फल प्राप्त हुनेछ। तर पारिवारिक आवश्यकताले काम छाड्नुपर्ने वा कतै यात्रामा जानुपर्ने परिस्थिति बन्नेछ। जागिरीहरूका निमित्त मेहनतले पदीय जिम्मेवारी दिलाउनेछ। इच्छाको अवसर प्राप्त हुनाले मन प्रफुल्लित हुनेछ। कामका साथै परिवारसँग रमाउने दिन हो। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त प्रयत्न गर्दा महत्त्वपूर्ण वस्तु हात पर्न सक्छ। सँगी साथी र सहयोगीहरूको साथ पाउनाले हिम्मत बढ्ने तथा प्रतीक्षा गरिएको उपलब्धि प्राप्त हुने समय छ। गृहिणीहरूका लागि सबै कार्य सोचे अनुरूप नै सम्पन्न हुने दिन हो। मन आनन्द र मनोरञ्जक गतिविधिमा केन्द्रित हुन सक्छ। कामकाजी महिलाको व्यक्तिगत उन्नति र प्रतिष्ठाको योग छ। प्रेम जीवनमा पार्टनरको भावनालाई कदर गर्दै आज कतै रेस्टुरेन्ट वा भोजनालयमा गएर समय बिताउनु राम्रो हुनेछ। विद्यार्थीहरूका लागि तपाईभित्रको आन्तरिक प्रतिभा र क्षमता बाहिरिने राम्रो समय छ। लुकेको कलात्मक प्रतिभाको प्रस्फुटन हुन सक्छ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवता शिव पार्वतीको युगल जोडी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शुक्र ग्रहको मन्त्र ओम भार्गवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आत्मबल र हौसलामा कमी आउने छैन, बरु हक र अधिकार प्राप्तिको कुरो उठाउने समय हो। सहयोगीहरूले साथ नदिए पनि आफ्नै बलबुतामा केही काम सम्पादन हुनेछन्। कार्यक्षेत्र वा बन्द व्यापारको काममा कतै जानुपर्ने परिस्थिति पनि बन्न सक्छ। वैदेशिक काममा तथा विदेशमा नै बस्नका लागि राम्रो समय छ। समग्रमा समय कमजोर छैन, तर जुनसुकै काम पुरा गर्न कुनै न कुनै प्रतिस्पर्धा गर्नै पर्ने परिस्थिति देखिन्छ। प्रयत्न गर्दा अवसर प्राप्त हुनेछ, तर आफ्नो लाभांशमाथि अरूले दाबी गर्न सक्छन्। ईर्ष्या गर्नेहरूबाट पनि सजग हुँदै काम गर्ने समय हो। छैठौँ भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने काम गर्दा गल्ती हुन्छ कि भनी सचेतता अपनाउनुहोला। मनमा उत्पन्न शङ्का र डरका कारण बनिसकेको काममा पनि दुविधा उत्पन्न हुन सक्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि खेलकुद, उपहार सामग्री, स्वास्थ्य र सरसफाइको व्यवसायमा राम्रै देखिन्छ, तर खुट्टा तान्ने र लडाउन खोज्नेहरू सक्रिय हुने दिन हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त सिनियर स्टाफ वा कुनै सेवाग्राहीको रिसको चक्रमा जाकिने समय छ। त्यसैले समस्या हल गर्न कलह वा विवादलाई होइन, बुद्धि कौशलको उपयोग गर्नु ठिक हुन्छ। देश परदेशमा बसोबास गर्नका लागि मातापिता र गुरुजनसित अति सुमधुर सम्बन्ध कायम हुनेछ। सुदूर र दुर्गम प्रदेशको भ्रमणको योजना बनाउने दिन हो। गृहिणीहरूका लागि अनावश्यक चिन्ता सलबलाउने दिन हो। नियमित काम धन्दामा पनि जाँगर लाग्दैन। हरेक काममा सफलता प्राप्त गर्न निकै खट्नुपर्ने समय छ। प्रेम जीवनमा अर्काका कुरा सुनेर पार्टनरको जीवनचर्या र व्यवहारमा शङ्का नगर्नुहोला, नत्र आपसी समन्वय भताभुङ्ग हुने डर हुन्छ। विद्यार्थीहरूका लागि नबुझेको कुनै कुरा छ भने एकान्तमा बसेर दोहोर्याएर प्रयत्न गर्नुहोस्, बाटो पहिल्याउन सक्नुहुन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मङ्गल ग्रहको मन्त्र ओम ऋणहर्त्रे भौमाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी अनि सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त गर्न सक्नुहुन्छ।
यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो प्रायः मुलुकभरि नै कतै आंशिक त कतै सामान्य बदली रहने तथा केही स्थानमा मेघगर्जन र चट्याङसहित हलुकादेखि मध्यम वर्षाको सम्भावना रहेको देखिन्छ। त्यस्तै भरे राति समेत कतै आंशिक त कतै सामान्य बदली रहनुका साथै कर्णाली र सुदूरपश्चिम प्रदेशका कुनै कुनै ठाउँमा तथा मुलुकको बाँकी भूभागका थोरै स्थानमा वर्षा हुन सक्ने अनुमान छ। मौसम सम्बन्धी यो विवरणका साथमा आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छा आएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार इष्टमित्र र सङ्गी साथीका बीचमा मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्। सबैमा शुभकामना। नमस्कार।